यति बेला एउटा भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियोले धेरैको मनमा अनेकौं प्रश्न उठिरहेको छ भने अझ धेरै सवारी साधन प्रयोग गर्नेहरूमाथि गम्भीर प्रश्न उठेको छ। समग्रमा कुरा गर्नको लागि आज हामीसँग सामाजिक अभियन्ता सँगसँगै समाजसेवी हुक्का काका हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, मेरो पनि सम्पूर्ण मिडियामा 10 औँला जोडेर हुक्का काकाको तर्फबाट।
यति बेला सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल भयो जो राइडरमाथि कुटपिट भयो भनिएको छ। यो विषयलाई लिएर चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। मतलब अब गाडीवालाले के साँच्चीकै बाइक राइडरहरूलाई अर्थात् बाइक चलाउनेहरूमाथि आक्रमण हुँदा मौन बस्ने अवस्था आएको हो?
त्यो सायद त्यो सामाजिक सञ्जालमा मैले हेर्दाखेरि चाहिँ त्यसरी भाइरल भएको थिएन। त्यो राइडरहरूकै उसको उनीहरूको आफ्नो पेजबाट चाहिँ हालेको देखेको थिएँ। अनि त्यसपछि खासै मैले वास्ता गरिनँ क्या त्यति बेला चाहिँ। कस्तो हुन्छ भने अब कुनै कुनैहरू चाहिँ स्क्रिप्ट भिडियो बनाउँछन् नि, स्क्रिप्ट राइटर गरेर चाहिँ भिडियो बनाउँछन् विभिन्न ठाउँ ठाउँमा। अनि त्यसले गर्दाखेरि केटाहरूले अब एउटा गाडीवालासँग स्क्रिप्ट गरेर चाहिँ त्यो भिडियो बनाएको जस्तो लाग्थ्यो, भ्लग चलाउनुलाई, भाइरल हुनुलाई त्यो चाहिँ गरेको होला जस्तो लाग्थ्यो।
आफ्नो भ्लग चलाउनको लागि।
अनि पछिल्लो समयमा सबै सामाजिक सञ्जालमा चाहिँ के भन्छ भिडियो हेर्दाखेरि विभिन्न आलोचना गर्नु थालिसकेपछि विभिन्न ठाउँबाट चाहिँ यो चाहिँ सरासर कानुनी दायरामा चाहिँ ल्याउनु पर्ने अवस्था आइसक्यो। यो भिडियो हेर्दाखेरि चाहिँ निर्दोष भ्लगरहरू, बालक भनौँ न, एउटा एक हिसाबले बालकहरू नै छन्। त्यसले गर्दाखेरि त्यो समाचार सुन्दाखेरि चाहिँ रहेछ एकदमै, त्यो हेर्दाखेरि चाहिँ एकदमै दर्दनाक भनौँ न एक हिसाबले। त्यो ठाउँमा यदि पढाइ लेखा नभएको मान्छे होइन, अबुझ मान्छे भएको भए त त्यहाँ त अप्रिय घटना नै घट्थ्यो क्या। त्यसको पाखुरा डमडम देखाएर मात्र हुँदैन थियो नि त। एउटाले हानिराखेको बेला अर्कोले केही चिज निकालेर चाहिँ ढाडिलो हतियार या त के भन्छ ढुङ्गाले वर्षाको भए त्यो मान्छेको पनि ज्यान अकालमा जानु सक्थ्यो नि त। त्यो सोच्नु पर्थ्यो नि त होइन। त्यसले गर्दाखेरि अब सुरुमा त सरस्वती हेर्दाखेरि त्यो सवारी चालक कारकै देखिन्छ क्या, किनकि पेलेर आएको छ झन्डै यति के भन्छ एक बिटाले मात्र टच नभएको, यदि टच भएको भए त्यहाँ लगभग 3-4वटा चाहिँ एक्सिडेन्ट हुन्थ्यो क्या, कार लगायत बाइकहरू सरस्वती कन्टिन्यू आइराखेको देखिन्छ क्या। अनि त्यसले गर्दाखेरि एउटा ठोकिनु छ अर्को ठोकिन्छ, अर्को ठोकिन्छ, ठोकिन्थ्यो, अप्रिय चाहिँ घटनै घट्थ्यो त्यहाँ होइन। त्यसले गर्दाखेरि
यदि त्यो बाइकवालाले पनि एक्सन लिएको भए
होइन, त्यो मतलब भन्नु खोजेको होइन, बाइकवाला त आफ्नो ठाउँमा छ, पछिको कुरा हो। तर सुरुमै चाहिँ त्यो कारले एउटा बाइकलाई मात्र ठक्कर दिएको भए त 3-4 जनाको ज्यान जान्थ्यो नि, 3-4वटा सवारी साधन त छेटबिछेट हुन्थ्यो नि त।
हो
त्यो कुरा देखिन्छ क्या त्यो भिडियोमा चाहिँ सरस्वती हेर्दाखेरि।
होइन, यो भिडियोलाई यति धेरै अतिरञ्जित नहुनलाई अर्थात् भिडियो सार्वजनिक नभइदिएको भए अझ संवेदनशील हुन्थ्यो होला। त्यो सँगसँगै गाडीवाला जसरी आक्रोशित भएको छ, बाइकवाला त्यसरी आक्रोशित भएको भए त त्यहाँ ठुलो द्वन्द्व पनि त हुन्थ्यो नि, होइन र?
त्यही मैले बारम्बार त्यही त भनिरहेको छु, यदि के भन्छ ऊ त्यो जुन राइडर, अब त्यो गाडीवालाको त एउटा भाइ भतिजो जस्तै छ त नि त, भर्खरकै बच्चाहरू छन् नि त। अनि त्यसले गर्दाखेरि तिनीहरू समय के भन्छ संयम भएर चाहिँ एकदम कुल भएर चाहिँ उनीहरूले कुट्यो जति कुट्यो, लात हान्यो, सह्यो सह्यो सह्यो। उस्तै त्यो ठाउँमै म परेको भए त मैले सकि नसके पनि म प्रतिद्वन्द्वी गर्थेँ क्या त्यो मान्छेसँग चाहिँ। तर एउटा पढाइ लेखा रहेछ होइन, एउटा मूर्ख भयो भन्नेमा अर्को मूर्ख हुनु त भएन। त्यसले गर्दाखेरि यो खुलेआम गुन्डागर्दी जस्तै पहिलाको जमानामा चाहिँ जमाना जस्तो पहिलाको सरकार भएको जस्तै गुन्डागर्दी खुलेआम देखाएर हिँड्नु चाहिँ उचित हुँदैन। कानुनीको दायरामा चाहिँ यस्ता मान्छेहरू ल्याउनुपर्छ र यो विभिन्न यो सामाजिक सञ्जालले गर्दाखेरि पीडितले न्याय पाइरहेको अवस्था र पाउनै पर्छ। हिजो अस्तिका दिनमा पनि चक्रपथमा कस्तालाई बिचरा निर्दोषले कुटाइ खायो, त्यसै गरी अरू ठाउँमा नि विभिन्न घटनाहरू घटिरहेछन्। यदि बोल्नु सक्ने मान्छेले त्यो गर्छ, बोल्नु नसक्ने मान्छेले के भन्छ ऊ त एकदम दबाएरै दिन्छ कि दबाएरै दिन्छ होइन।
होइन, कहिलेकाहीँ बाइक राइडरहरू पनि त हेर्नुहोस् न, आफ्नो भिडियो चलाउन होस् या के गर्नलाई हो, उहाँहरू पनि बाइक चलाउने पनि त सानो ठाउँदेखि पनि छिरिहाल्ने प्रविधि पनि त छ नि।
के कहाँ होइन, कुनै ठाउँमा हो, म के भन्छ राइट चाहिँ भन्दिनँ राइडरहरूलाई, तर के भन्छ त्यो जुन सिचुएसन थियो नि तिनीहरू त आफ्नो लेनमा देब्रेपट्टि लेनमा हिँडिरहेको थियो क्या, दाहिनेबाट पुरै ओभरटेक गरेर आएको देखिन्छ नि त। र त्यो मान्छेबाट के भन्छ मदिरापन गरेको हो कि होइन, तत्कालै त्यो चाहिँ पुलिसहरू आर्मी के भन्छ ऊ ट्राफिकहरू बोलाएको भए त्यतिखेर थाहा हुन्थ्यो। किन त्यसरी आवेशमा आउनुपर्ने? एक त गाडी पेलेर आएको छ, एक त आवेशमा आएर एकैचोटि कुट्नु खोज्यो, कुटिरहेछ होइन। यो तेरो भ्लगमा के भन्छ हाल्छस् भने तँलाई जहीँको त्यहीँ के भन्छ आएर थुतेर तँलाई म कुट्छु नै भनेको छ क्या। त्यसरी डम्ब देखाउने हो होइन? उसको पाखुरा भयो भन्दैमा पाखुरा देखाउनु उचित हो होइन नि त।
ए भनेपछि
त्यस्ता मान्छेलाई त सरासर कानुनको दायरामा ल्याएर चाहिँ कति हदसम्म चाहिँ के भन्छ ऊ कारबाही हुनुपर्छ क्या। कि कार चलायो भन्दैमा, कार छ भन्दैमा डम्ब देखाएको कि? त्यस्तो कार त हामीसँग पनि 4 करोडको कार छ नि त, हामी डम्ब देखाइन्न।
ए भनेपछि बाइकवाला आफ्नै लेनमा हिँडिरहेको अवस्थामा एक्कासी उनी आफूलाई पेलेर आयो भनेर रिसमा गाडीबाट झरेर पक्की पक्की हिर्काए, त्यहाँ सोधपुछ पनि अरू भएन।
होइन, यस्तो हो, तपाईँले भिडियो हेर्नै भएको छैन क्या हो? तपाईँ यो राइडरहरू आइरहेको थियो आफ्नो लेनमा, अनि त्यसपछि दाहिने पारा ओभरट्याक पुरै गरेको, अनि त्यसपछि एक बिटाले छुएन, अनि त्यसपछि केटाहरू पनि अब केही त सबक सिकाउँ या त केही त उनलाई चाहिँ सन्देश केही दिउँ होइन, यसरी त चलाउनु भएन भनेर उनीहरू सल्लाह गरेर फर्कौँ एकचोटि भेटौँ भनेर टर्निङ गरेर गएको होइन। टर्निङ गरेर गर्दाखेरि वाद विवाद गर्दाखेरि एक्कासी उनले त दम्म देखाएर बङ्की बङ हान्नु थालिसक्यो, उ गर्नु थाल्यो। त्यो कमेन्टमा फेरि के भन्छ अनेक अब त्यो बाइक राइडरहरूको बारेमा पनि बोलेका छन्, त्यो गाडीवाला पनि बोलेका छन् होइन। नामर्दा अरे के अरे, नामर्दा होइन क्या, नामर्दा सम्मे एउटा भर्खर केटाहरू भए पनि आवेशमा नआएर अप्रिय घट्नु पाएन क्या त्यो ठाउँमा। त्यो चाहिँ हो, त्यो चाहिँ भन्नुपर्छ। तर नामर्दा भएर होइन, दुईजनाले एकजनाले कुट्दाखेरि एउटाले ढुङ्गाले मद्रा उठाएर केचक्कै बनाइदियो, अनुहार सनुहार कोचक्कै बनाइदिन्थ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि बच्यो नि त।
त्यो घट्नुबाट चाहिँ बचियो।
त्यो त एक त तपाईँको के भन्छ गाडी सवारी साधन एक्सिडेन्ट पनि बच्यो, एक त त्यहाँ प्रतिद्वन्द्वी नउठेर अनि एक आपसमा संयम भयो, एक आपसमा त के उता आक्रोश नै छ नि कारवाला त होइन। त्यो के भन्छ राइडर चाहिँ संयम भएर चाहिँ एकदम कुल भएर चाहिँ कुतै खाएको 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 गरेर सह्यो क्या। अनि त्यसपछि त्यति मात्र होइन, बिचराहरू कुनै डाँडामा गएर कुतै खानुसम्म खायो यार, उ गर्यो यार, आइया यार आठो गर्दै बिचराहरू बाइक एकतरी ढलाइदिएर एकतरी ऊ भएर टिक्राहरू छाम्दै मुसार्दै आफ्नो के भन्छ पेजमा पनि मैले त्यो त्यतिसम्म हेरेको छु क्या, अध्ययन गरेको छु क्या। बिचरा निर्दोषहरू भयो त्यो बिचरा।
यो त्यो तपाईँले पुरा भिडियो हेर्दै गर्दा गल्ती कसको देख्नुहुन्छ?
गल्ती त सरासर एक त कारले डम्म देखाएर ओभरटेक गर्नु, एक त एक्कासी हात हाल्नु मान्छे, कसले अधिकार दियो त्यो मान्छेलाई हात हाल्नुलाई? कानुन छ नि त। ल केटाहरूले एट्याक गर्यो भने त के भन्छ कानुनमा जानु पर्दैन। ल ऊ मेरै गल्ती छ भनेर उनले चाहिँ उ गर्यो भन्दैमा चाहिँ के भन्छ उनी कानुनीमा जानु पर्दैन। यदि उसकै गल्ती छ भने, राइडरकै गल्ती छ भए पनि, तर ऊ आफै ओभरटेक गर्ने, ऊ आफै हात हाल्ने, त्यस्तो पनि हो। झन् झन् समाज कहाँ जानेछ, बिग्रिँदै जानेछ।
होइन यस
गुन्डागर्दीको एउटा अखडा जस्तो चाहिँ उ गर्नु छ, बाटो बाटोमा मान्छे कुट्दै हिँड्नु त कसैले अधिकार दिएको छैन नि त।
होइन, भ्लगरहरूले पनि आफ्नो नियमभन्दा बाहिर भ्लगरहरू आफ्नो भिडियो चलाउनलाई, मैले अघि नै भने नि, भिडियो चलाउन हो या के गर्नलाई उहाँहरू विभिन्न खालका फन्डा गर्नुहुन्छ। अब भन्नुभयो तपाईँले त्यहाँ वरिपरि गाडीहरू पनि गइरहेको देखिन्थ्यो, यदि साँच्चीकै गल्ती थियो भने त दुईजनालाई एकजनाले कुट्दै गरेको देख्दै गर्दा त अरूले नि त रोक्नु पऱ्यो नि त फेरि।
मैले यस विषयमा ठ्याक्क म तपाईँलाई विपरीत क्वेसन दिन्छु होइन। कस्तो हुन्छ भने निष्पक्ष तरिकाले तपाईँले के भन्छु भने भ्लगरहरूले पनि संयम भएर सही तरिकाले बाइक चलाउनुपर्छ, राइडर गर्नु पर्यो। र विभिन्न ट्राफिकहरूले चाहिँ के भन्छ ऊ देखिन्छ, चेक गर्दाखेरि साइलेन्सर चेक गरेको होइन देखिन्छ। अनि साइलेन्सर चेन्ज गरेर भ्याट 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 कानको पट्टी नै फुट्ने गरी के भन्छ स्पिडमा हाँकिराखेको होइन। मान्छेलाई जनमासलाई असर नगरी चलाओस् होइन राइडरहरूले पनि, र त्यो सवारी साधन जो पनि चलाएको मान्छेले पनि संयम भएर कसरी हुन्छ के हुन्छ आफ्नो लेनमा चाहिँ उ गरोस्। यदि त्यो आफ्नो लेनमा त्यो मान्छे हिँडिराखेर भ्लगर आएर त्यसरी ओभरटेक गरेको खण्डमा चाहिँ फेरि त्यो मान्छेले कुटेको चाहिँ राम्रो पनि थियो। कुट्नु त होइन, गाला चर्कन नै चर्कन हान्दा पनि केही फरक पर्दैन थियो। मलाई पनि कति बेला कतिखेर कतिखेर रिस उठ्छ क्या, किनकि त्यो बाइकको साइलेन्सरको आवाज होइन, कोही बिरामी होला, कोही भइराख्यो होला, कोही के होला, कोही कुलमा बस्न चाहन्छ होला, पाट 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 गरेर त्यो साइलेन्सरको चाहिँ चेन्ज गरेर साइलेन्सर पड्काउँदै हिँड्ने मान्छेहरूलाई चाहिँ ठुटी ठुटी चाहिँ कुट्नै पर्छ, राइडर होस् कि चाहे जोसुकै होस्। बिकबिकी फैलाउनेलाई ट्राफिकले सकेसम्म कानुनको दायरामा ल्याएर डबल चौर या त लाइसेन्स नै त्यस्तो मान्छेहरूको चाहिँ सिज गरिदिनुपर्छ क्या, होइन।
त्यसो भए भ्लगको नाममा
कम्पनीले कस्तो बनाएको त्यही आधारमा चलाउन सकिन्न, कति क्षमता भनेर त्यहाँ हाँक्नुपर्छ भनेर सबै बिल बुकमै चाहिँ लेखेको हुन्छ नि त, होइन।
भ्लगको नाममा अतिरञ्जित भिडियो बनाउने, अतिरञ्जित तपाईँले भन्नुभयो जस्तो विभिन्न खालका सवारी साधनहरूको ध्वनि प्रदूषण हुने गरी चलाउने, त्यस्ताहरूमाथि चाहिँ के गर्ने त फेरि?
हो, त्यही त ट्राफिकहरूले चाहिँ एकदम पुलिस ट्राफिकहरूले चाहिँ निगरानीमा राखेर चाहिँ कस्तो ठाउँमा कति स्पिड हाँक्ने, होइन, कस्तो खालको साइलेन्सर बजाएर हिँडिरहेको छन् त्यो चेक गर्ने, होइन। त्यसले गर्दाखेरि अब जुन कम्पनीले कसरी प्रडक्ट गरेको छ त्यो आधारमा चाहिँ जस्तो छ मोडिफाई नगरिकन चाहिँ बाइकहरू सवारी साधन कुनै पनि मोडिफाई नगरिकन चाहिँ सही तरिकाले चलाउने, अकालमा ज्यान मान्छेको नगोस् उ गरोस्, त्यस्तो मान्छेहरू यदि भेट्यो भने एक दुईचोटि चान्स दिने, दोस्रोचोटि तेस्रोचोटि भेट्यो भने लाइसेन्स नै खारेज गरिदिनुपर्छ क्या त्यस्तो मान्छेहरू चाहिँ। मलाई पनि रिस त उठिरहेको हुन्छ, तर हिजोको दिनमा चाहिँ एउटा कार ड्राइभरले कारवालाले चाहिँ अचाक्ली गरेको हुनाले मात्र त्यो अलिकति उ गरेको, तर राइडरहरू पनि के कति हदसम्म हिजोको केसमा त त्यो बिचराहरू निर्दोषै हो, होइन। जुन जुन अरू पनि राइडरहरू छन् तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर मैले बारम्बार भन्छु, होइन, जस्तो अवस्था होस् त्यस्तै कम्पनीले प्रडक्ट गरेको छ भने त्यस्तै अवस्थामा बाइक चलाउनु, सवारी साधन चलाउनु पऱ्यो, उ गर्नु पऱ्यो। त्यही म चाहिँ जानकारी दिन चाहन्छु क्या तपाईँहरूको मिडियाबाट।
तपाईँ आफै पनि सवारी साधन चलाउनुहुन्छ, तपाईँले कहिले कसैबाट कुटे खानु भएको छ अथवा तपाईँले कसैलाई कुट्नु भएको छ?
म चाहिँ अहिलेसम्म कुतै खाएको पनि छैन, होइन, कुटेको पनि छुइनँ र म त्यसरी अव्यवहार तरिकाले म गर्दा पनि गर्ने, सही तरिकाले चलाउने हो, होइन। पब्लिक भएको एउटा उयो भएको ठाउँमा 30-35 हो, नभए 60-65 बाहेक मेरो स्पिडै हुँदैन, होइन। त्यसले गर्दाखेरि कसैले पनि हस्तक्षेप गर्न, कसलाई टच गर्नु पनि पर्दैन, कसैले टच गराउनु पनि पर्दैन क्या। सही तरिकाले चलाएपछि कसले चाहिँ उ गर्छ, होइन।
यो सामाजिक
र त्यो हुँदा हुँदै तर आफू सही तरिकाले सही ढङ्गले चलाउँदा चलाउँदै पनि कोही सिकार हुन्छन्, कोही ओभर स्मार्ट देखाएर पुरा बाङ्गो टिङ्गो यस्तो गरी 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 चलाउँछन्, तिनीहरूसँग चाहिँ बस्नुलाई एकदम ढाउढाउ हुन्छ क्या, होइन। न एकदम कन्फिडेन्स मान्छे पनि कतिखेर घोचिदिन्छ र कतिखेर एक्सिडेन्ट गराउँछ भने मुटै साटो जान्छ क्या, होइन, त्यस्तो अवस्था हुन्छ।
यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको मनमा लागेको प्रश्न चाहिँ के, सामाजिक सञ्जालमा निकै भाइरल भयो, तपाईँले आफ्नै भन्नुभयो, मैले पुरै भिडियो हेर्दै गरेँ, पुरै भिडियो हेर्दा गर्दा कारको गल्ती देखेँ भन्नुभयो। त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ साँच्चीकै बोल्नुपर्छ, यस्तो अन्याय सहेर बस्नु हुँदैन, भोलिको दिनमा यस्तो व्यक्तिले अर्कोमाथि पनि आक्रमण गर्न सक्छ भन्ने लाग्यो कि अर्थात् सामान्य हो यो, कसैको भिडियो चले ठिकै छ भन्ने लाग्यो?
होइन, यो त तपाईँको सामाजिक सञ्जालमा एउटा राइडर, होइन, एउटा के भन्छ ऊ एउटा सामाजिक सञ्जाल चलाउने मान्छे राइडर भएर मात्र थाहा पाएको। यो सामाजिक सञ्जाल नचलाउने मान्छे राइडर नभएको मान्छे त कति पीडित छन्, कति पीडित छन् क्या। गल्ती नगरे पनि तैँले गल्ती गरिस् भनेर मान्छे ठोकेर के भन्छ कुटेर कति ठाउँमा भएको छन्। तपाईँले के कुरा गर्नुभयो? उनीहरू त एउटा सामाजिक सञ्जालको एउटा राइडर भएर मात्र, एउटा ऊ भएर मात्र त्यो सबैले देखेको, उनीहरूको आफ्नो ऊबाट के भन्छ क्यामेराबाट कैद गरेर आफ्नो पेजमा हालेर मात्र थाहा भएको, नत्र त त्योभन्दा त कति कैयौँ छन्, कैयौँ छन् अकालमै मान्छेको ज्यान गएको छन्, कति भागेका छन् पनि क्या, घोचेर मान्छेको मृत्यु नै दोसारमा बनाएर पनि कति भागेका छन्, त्यस्तो केसहरू कति छन् नि।
भनेपछि यो एउटा
ठुलो गाडी होस् चाहे सानो गाडी होस् त्यो चाहिँ भएकै छन् क्या, होइन।
यो प्रतिनिधि
दुर्घटना भएको छ, मान्छे ड्राइभर नभेटिन्छ, न सवारी चालक जुनै पनि एबिसिडी भेटिन्छ, त्यस्तो घटनाहरू कति घटिरहेछन्। सिसी क्यामेरा कभरेज नभएको ठाउँमा, त्यो आफ्नो क्यामेराले कभरेज नगरेको अवस्थामा कुनै कुनै ठाउँमा त के भन्छ सोझो मैले भने नि, म आफै कन्फिडेन्स साथ म चलाउँछु, 30-35 चाहिँ के भन्छ हाँक्छु, कुनै बेला 60-65 हाँक्छु, त्यस्तो मान्छेलाई पनि पछाडिबाट ड्याङ ड्याङ हानेर भागेका छन्, त्यो केसहरू छन् क्या, अङ्गभङ्ग भएको छन् मान्छे।
भनेपछि यो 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 भिडियो त क्यामेरामा कैद थियो र मात्रै जनताले थाहा पाए।
हो मैले भने त्यही भएर त जनताले थाहा पाएछ, उ गरेछ भनेर सामाजिक सञ्जालभरि विरोधको विरोध भइरहेछ। अरू सजग भएर तपाईँहरू सवारी साधन चलाउनु होला, म यही आग्रह गर्छु क्या म।
यस्ता भिडियोहरू नखिचेका, क्यामेरामा कैद नभएका धेरै घटनाहरू छन् जसले अहिलेसम्म न्याय पाएको छैन।
कहाँ पाउँछ, कहाँ पाउँछ तपाईँको यही बजार एरिया अलिकति त्यस्तै ठाउँ सिसिटिभी कभरेज भएको ठाउँमा मात्र, तपाईँको दुर्गमतिर या त यो उतिर जानुहोस् त, अफरोडतिर जानुहोस् त, कति छन् नि। बोल्नु सक्नेले जे पनि गरेको छ, बोल्न सक्नेले उही मेरै गल्ती हजुर भनेर ऊ ठप्पर थापेर बसेका छन्। आफ्नो बाढी सवारी साधन छिन्न भिन्न भएको छ, उ गरेको छ, नसक्ने त्यो अवस्थामा छ, सक्ने मान्छे त ल तेरै गल्ती हो भनेर ठम औँला ठहराएर हिँडेको छ।
तर नेपालको कानुन पनि त यो छ नि, कतै दुर्घटना भयो कतै केही गरिहाल्यो भने ठुलोले चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने, ठुलोले गाली खानुपर्ने, गल्ती सानोले गरे पनि ठुलोले सम्पूर्ण क्षतिपूर्ति।
कतिपय ठाउँमा मैले तपाईँको सामाजिक सञ्जाल, तपाईँको मिडिया मार्फत पनि कति कुराहरू मैले के भन्छ भनिसकेको छ। प्रकाश भुजेलको एक्सिडेन्ट हुँदाखेरि पनि मैले जुन अब जस्तो कि त्यो बेला पनि यो कुरा उठाएको, तपाईँले जुन क्वेसन गर्नुभयो त्यो कुरा उठाएको थिएँ क्या। ट्रकले कारले घोच्यो भने ट्रककै गल्ती, कारले मोटरसाइकललाई घोच्यो भने कारको गल्ती, र तपाईँको मोटरसाइकलले साइकललाई घोच्यो भने मोटरसाइकलकै गल्ती। यथार्थ के हो नियम कानुन के छ भन्ने कुरा चाहिँ मनन गरेर चाहिँ सही तरिकाले चाहिँ के भन्छ कानुनीको दायरामा ल्याएर जो जसको गल्ती त्यो औँलाएर चाहिँ कारबाही हुनुपर्छ भन्ने मेरो अठोट हो क्या। त्यस्तो छ क्या, जोबाट पनि हुनसक्छ, ऊ हुनसक्छ, तर गल्ती कसको यथार्थ ठुलोलाई मात्र दोष दिनु भएन होइन, ठुलोलाई मात्र दोष दिनु भएन, सानोलाई पनि त्यति नै अधिकार पाउनुहुन्छ, ठुलालाई पनि अधिकार पाउनुहुन्छ।
गल्ती जोबाट नि हुन सक्छ, ठुलोलाई मात्रै दोष दिनु भएन।
गल्ती कसको भनेर चाहिँ पुरा निरीक्षण गरेर चाहिँ उ गरेर कुनै बेला त के भन्छ आएर सोचफोच भयो भने उ गयो भने फोनबाटै च्यानल मिलाइहाल्छन्, त्यस्तो अवस्था छ। भनेपछि निर्दोष त मर्ने नै हो नि, जहाँ जतिखेर पनि पेलेर निचरेर थिचरेर निर्दोष मर्ने हो क्या जुन।
होइन, त्यसो भए त यो तपाईँले जुन भिडियो हेर्नुभयो, फुल भिडियो हेर्नुभयो होइन, यो भिडियोमा पनि कतै त्यो भ्लगरहरूले, राइडरहरूले चाहिँ एडिट गरेर काटेर उसको मात्रै गल्ती देखाएको भिडियो त सार्वजनिक गरेको छैन। कतै साँच्चीकै यही बाइक राइडरको त गल्ती छैन, गल्ती भएकै कारणले कारवालाले त हिर्काएन उनीहरूलाई।
होइन होइन, त्यस्तो चाहिँ होइन। नभए किन के भन्छ सम्पर्कमा यहाँ आइरहेको छैन भन्छ कारवालाले, तिनीहरूलाई सम्पर्क गरेको पुलिसले खोजिरहेछ भनिरहेछ, सम्पर्कमा नआइरहेछ, के त गल्ती गर्यो होला बिचराले, आवेशमा आएर चाहिँ उ गर्यो होला, अनि त्यसले गर्दाखेरि ऊ डराइरहेछ। तर जे यथावत हो उनले यदि पढेको खण्डमा चाहिँ यदि राइडरले नै ओभरटेक गरेको यो गरेको त्यो गरेको भने ऊ कानुनको दायरामा आएर बोल्नु चाहिँ पर्छ क्या, किनकि उनलाई गाली गाली तठानाम गरिरहेछ नि त। मैले निष्पक्ष तरिकाले दुईजनाको चाहिँ राइडर होस् कि कार चालक होस् कि सवारी साधन होस् कि निष्पक्ष तरिका दुईजनाको कुरा चाहिँ गरिराखेको मैले त्यस हिसाबले।
अब कहिलेकाहीँ हामीले सानो बाइक राइडर चाहिँ पीडित भयो, सानो हो उन चाहिँ भनेर हामीले उनको पक्षमा बोल्दै गर्दाखेरि अन्यायमा त भोलि ठुलो पनि परेको हुनसक्छ, कारवाला पनि परेको हुनसक्छ। बाइकवालाले अगाडि लान्ठाङ र लुन्ठुङ हल्लाइदिएला, त्यस्तो बखतमा पनि त कारवालाले त रिस उठ्छ, आफ्नो अगाडि कोही नाचिदिँदै गर्छ भने त ऊ त दुर्घटना हुन्छ हुन्छ, म पनि दुर्घटना हुन्छु कि भन्ने त्रास त हुन्छ नि, होइन र?
त्यही त, त्यो कुन कस्तो खालको सिचुएसनमा त्यो घटना घटेको, कस्तो अवस्थामा भएको, त्यो कुरा चाहिँ कारवालाले पनि आएर सामी सञ्जालमा बोल्नु पऱ्यो, उ गर्नु पऱ्यो, के यथावत यो गल्ती छ भने गल्ती नै भयो भनेर माफी माग्नु पऱ्यो। आफ्नो छोरा सरहरूलाई नाति सरहरूलाई कुटेका छन्, उ गरेका छन् भाइ भतिजो जस्तोलाई, र गल्ती छैन भने त्यही अनुसार ऊ चाहिँ निर्दोष ठहराउनु पऱ्यो, गल्ती छ भने त्यही एक्सक्युज कसरी क्षतिपूर्ति पनि दिनु पऱ्यो, बिचराको ज्यान दुखिरहेछ, उ गरिरहेछ। त्यस हिसाबले उनले के छ कस्तो अवस्थामा त्यो उ गरेको थियो त्यो पनि उनलाई थाहा होला नि त होइन। हामीले त यथावत हामीले त भिडियो अनुसार त हेर्दाखेरि त सिधै के भन्छ ओभरट्याक गरेर त्यो टु लेनको थियो समथिङ रोड थियो, अगाडि नै आएर चाहिँ त्यो ओभरट्याक गरेको देखिन्छ होइन।
उसो भए
अनि तिनीहरूले ठठानाम पनि गाली गरेका छन्, झन्डै मार्यो रानीका छोरा के भनेर भनेर चाहिँ टर्निङ गरेका छन् होइन। त्यो अवस्था हेर्दाखेरि त कारवालाको देखिन्छ। त्यो नहुनुको निमित्त चाहिँ उहाँले चाहिँ चाँडै सम्पर्कमा आएर चाहिँ मलाई चाहिँ यो अवस्थामा यो भन्यो भने त औँला ठहराउनु पऱ्यो नि त, किन गाली खानै बस्ने, त्यो कुरा हो क्या मेरो चाहिँ।
यो भन्दै गर्दा सामाजिक सञ्जालमा अर्को सुर्खेतको घटना पनि निकै चर्चाको विषय बन्यो, धेरैले न्यायको लागि आवाज पनि उठाइरहेको छ। सुर्खेत घटनाबारे कतिको जानकार हुनुहुन्छ?
सुर्खेतको घटनाको बारेमा अब यतिखेर इनिसा बहिनीको चाहिँ एकदमै दर्दनाक तरिकाले चाहिँ के भन्छ आत्मदाह दाह गरेको, आत्महत्या गरेको होइन, त्यो के भन्छ त्यसलाई बलात्कार गरेको मारेको, आत्मदाह गरेको पनि होइन, आत्मदाह पनि गरेको होइन, उनले मारेकै हो होइन।
हत्या, हत्यामा बलात्कारपछि हत्या भयो।
त्यसले गर्दाखेरि सरस्वती हेर्दाखेरि उ गर्दाखेरि चाहिँ बोयफ्रेन्डले नै गरेको भनेर सुनिन्छ होइन। हिजो अस्ति पनि मैले बोलिसकेँ। यदि सही यथार्थ नै त्यो मान्छेलाई चाहिँ आफूले बलात्कार गर्यो, बलात्कार गरेपछि साथीभाइलाई बोलाएर बलात्कार गरेकै हो भने त्यस्ता मान्छेले कानुनको दायरामा चाहिँ ल्याएर चाहिँ कति हदसम्म चाहिँ के भन्छ सजाय दिनुपर्छ। सजायले पनि पुग्दैन, तिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने अठोट गरिरहेको छु मैले होइन। ताकि के भन्छ 5 वर्ष 10 वर्षको कैद होइन, जन्म कैद होइन, तिनीहरूलाई नाङ्गे झार बनाएर चाहिँ पोलको पोलमा बाँधेर चाहिँ तिनीहरूको लिङ्गा काटेर चाहिँ तिनीहरूको लिङ्गा चाहिँ तिनीहरूको मुखमा कोचाइदिएर त्यही लिङ्गाले अड्केर मरोस्। यदि त्यति पनि त्यति गर्नु सकेन भने अझै पनि यस्ता यौन प्यासीहरू चाहिँ के भन्छ
समाजमा अझ धेरै
अझै बिकबिकी फैलाउँछन्, अझै के भन्छ त्यस्ता घटनाहरू के भन्छ घटाउँछन्। त्यसले गर्दाखेरि कानुनको कठघरामा नयाँ सरकारले चाहिँ संविधानमा अझै पनि बलात्कारीले के गर्नुपर्छ होइन, लुटेराले के गर्नुपर्छ, घुसपेट गर्नेले के गर्नुपर्छ, चोर फटाएर गुन्डा गर्नेले के गर्नुपर्छ, त्यो कुरा चाहिँ मध्यनजर गरेर कानुनी अझै पनि संविधानमा त्यो कानुन थपेर चाहिँ गर्नु पर्यो भनेर चाहिँ नयाँ सरकारलाई चाहिँ आग्रह गर्छु म।
चोर फटा। अब यो घटना जो आफ्नो प्रेममाथिको विश्वासघात पनि हो, सँगसँगै हाम्रो छोरीचेली समाजमा कतिको असुरक्षित छन् भन्ने कुरा एउटा ज्वलन्त उदाहरण देखाएको छ। ठ्याक्कै यो घटना चाहिँ प्रेममाथिको अन्धविश्वास मान्नुहुन्छ कि अर्थात् नेपाली समाजमा साँच्चीकै नारीहरू असुरक्षित छन् भन्ने कुरा देखाउँछ?
हाम्रो नेपाल परिवेशमा चाहिँ एकदमै असुरक्षित नै देखिएको छ। तपाईँलाई थाहै वर्षौँदेखि चाहिँ 8 वर्ष 10-12 वर्ष भइसक्यो होला अब चाहिँ के भन्छ एउटा घटना घटेको निर्मला पन्तको अहिलेसम्म चाहिँ पत्ता लगाउन सकेछन्। त्यसपछि पनि विविध सामाजिक सञ्जालमा आएको 8-10 जना छोरीबेटीहरू चाहिँ अकालमा ज्यान गुमाएका छन् होइन। र भोलिको दिनमा हाम्रो छोरीचेलीहरू छन्, हाम्रो छोरी चेलीहरूप्रति पनि त्यस्तो नहोला भन्न सकिन्न। यो यौन प्यासीहरूलाई चाहिँ यति क्रूर तरिकाले चाहिँ के भन्छ सजाय दिनुपर्छ कि होइन, त्यो भनेर चाँदै नहोस्। मैले बारम्बार भनिरहेको छु, जो मान्छे गल्ती गर्छ, चोरेर खान्छ भने त्यसको हात काटेर चाहिँ मागेर खान दिनुपर्छ। गुन्डागर्दी गर्नेलाई कसै कुन कटघरामा उभ्याउनुपर्छ गर्नुपर्छ होइन। लुट्ने ढुट्नेदेखि लिएर ठगी गर्नेलाई कुन गर्नुपर्छ। र म बारम्बार भन्छु, यो यौन प्यासीहरूलाई चाहिँ अझै पनि रिस मर्दैन क्या। त्यो के भन्छ इनिसाको छेद विजेत भएको त्यो योनि अङ्ग सुन्दाखेरि उ गर्दाखेरि भल भल त्यो के रक्तचापले चाहिँ रगत बगेर चाहिँ उ गरे त्यो कहिले पनि त्यो सायद त्यो ट्यापेले बा केही ल ऊ के भन्छ कुलत खाएर चाहिँ खाएको पनि हुनसक्छ होइन। त्यो यौन गरेको सेक्स गरेर त्यो के भन्छ ब्लड बगेको चाहिँ होइन जस्तो लाग्छ क्या। कुनै चिज घुसारेर कोचारेर मारेको हुनसक्छ क्या होइन। त्यसले गर्दाखेरि यदि यौन प्यास नै थियो भने त अहिले बजारमा तपाईँले देख्नु पनि भएको छ नि विभिन्न टोयहरू होइन, हिरोनी जस्तो पाउँछ, सबै चिज चाहिँ पाउँछ, आफ्नो यौन प्यास मेटाउनलाई त्यो टोयहरू पाउँछ। आफ्नै हात पनि काफी हुन्छ कति बेला त, हात युज गर्नु सक्दैन अनि बलात्कारै गर्नुपर्छ, अर्काको चेलीबेटी नै के भन्छ ऊ के भन्छ बलात्कार गर्नुपर्छ होइन, यौन प्यास मेटाउनुलाई किन अर्काको ज्यान पठाउने? त्यसलाई के भन्छ ऊ चाहिएको थियो यौन प्यास मेटाउनु थियो भने त म के भन्छ त्यो टोय के भन्छ किनेर पठाइदिन्थेँ नि त, यदि उ गर्ने पठाइदिन्थेँ, म त पठाइदिन्थेँ।
तपाईँ आफै किनेर पठाइदिनुहुन्थ्यो?
अहिले हिरोनी जस्तो आएको छ, छुँदा पनि पुरा पुक्क पुक्क सेतो गोडी न गोडी के भन्छ भएको छन्, लोभ लाग्दो छुँदा के छुँदै छैन गरौँ गरौँ जस्तो के टोयहरू पाइरहेछन् नि। चाइनाले निकालेको छ, अमेरिकाले निकालेको छ, त्यसैले गर्नुपर्छ। हातै काफी छ, हातै काफी छ क्या त्यसको लागि चाहिँ। त्यो अन्यथा नबुझ्नु होला, आगामी यौन प्यासीहरूको लागि चाहिँ मैले त्यो भनेको, बुझ्नुभयो नि।
यो घटनाको आक्रोश पोखिरहनु भएको छ ताकि जसको बलात्कारपछि हत्या भयो, जो नाबालिकाको बलात्कारपछि हत्या भयो, त्यो घटना घट्नुभन्दा बरु यस्तो उपाय थियो भनेर भन्दै हुनुहुन्छ।
हो, त्यो उपायहरू त विभिन्न उपायहरू हुँदैन। म भोकै भए पनि कसरी कहाँबाट चोरेर खानुपर्छ, कसरी गर्नुपर्छ कि मागेर खानुपर्छ, मलाई विकल्प निकाल्नु पर्दैन। यौन प्यास मेटाउनु छ भने त मैले कसरी के गरेर हुन्छ? आफ्नो यौन प्यास भयो भने अर्काको नजर, अर्काको छोरीमाथि, अर्काको चेलीबेटीमाथि चाहिँ गिद्धे नजर चाहिँ हालेर चाहिँ यसलाई यसरी गर्छु, त्यसरी गर्छु, जङ्गलमा लग्छु, यसरी चाहिँ म यौन प्यास मेटाउँछु, यसरी गर्छु भनेर त्यो विभिन्न घिनित चाहिँ दिमाग लगाएर चाहिँ त्यो उ गरेर हुन्छ त? कहीँ कदापि पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो के भन्छ, यस्तो सरकारले नियम बनाओस् कि त्यो यौन प्यासीहरू, गुन्डागर्दी गर्नेहरू, भ्रष्टाचार लुट्नेहरूलाई चाहिँ गर्नुभन्दा अगाडि सयौँचोटि कुल भएर सोचोस् क्या, यो सही छ कि गलत छ भन्ने कुरा सोचेर मात्र डिसिजन गर्नु होला। म यही आग्रह गर्दछु।
उसो त हामी भिडियोको अन्त्यमा छौँ।
हजुर,
ठ्याक्कै नेपाली चेलीबेटी कतिको सुरक्षित जस्तो लाग्छ यस्तो घटना सुन्दै गर्दा, हेर्दै गर्दा, थाहा पाउँदै गर्दा?
एक त म के भन्ने, यो के भन्छ माया प्रेम जस्तो कुराहरू जोसँग पनि हुन्छ, दाजुभाइसँग पनि हुन्छ, दिदीबहिनीहरूसँग पनि हुन्छ। उ गरेर बुझेर सयौँचोटि बुझेर कसलाई कतिको माया गर्ने, मेरो लाइफमा कस्तो रेन्जको कति क्यापिटलको मान्छे मलाई बुझ्ने कस्तो चाहिन्छ भनेर चाहिँ त्यो बुझेर मात्र एकअर्कामा माया प्रेम गर्नुहोस्। अनि त्यसपछि आफ्नो शरीर सुम्पिनुहोस् होइन, यौन सम्पर्क राख्नुहोस् होइन। भन्थ्यो त्यो फुच्चेले, त्यो बलात्कारीले पहिला योभन्दा पहिला पनि बलात्कार के भन्छ यौन सम्बन्ध राखेको भनेर अहिले के भन्छ ऊ भन्दैछ अरे क्या, त्यो बयान
घटना तोडमोड गर्न खोजेको पनि त हुनसक्छ।
दिँदैछ अरे। र त्यसै गरी आफू सुरक्षित हुनुलाई कसरी हुन्छ, के गरेर हुन्छ, सुरक्षित हुनुहोस्, उ गर्नुहोस्। नेपालमा एकदमै यस्तो यौन प्यासहरूको धेरै बिगबिगी छ। भर्खर भर्खर बच्चाहरूलाई चाहिँ 14-15 वर्षकै अकालमा ज्यान गइरहेछन्। यो सामाजिक सञ्जालमा आएको मान्छेहरूलाई पनि थाहा पाइरहेछन्। विभिन्न सामाजिक सञ्जाल नभएको ठाउँमा अकालमा कति ज्यान गुमाइरहेछन् र आफ्नो कुरा बाहिर ल्याउनु नसकेको कारणले गर्दाखेरि आफ्नो आफ्नो डाहा पनि कति गरेका छन् नि। यो त सरस्वती त्यो घटना घटेर पो तपाईँहरूले सामाजिक सञ्जालले खिच्नुहुन्छ, थाहा पाउनुहुन्छ, हामीले थाहा पाउँछ। तर कति मान्छेहरू त अब त्यस्तो जबरजस्ती बलात्कार गरेर चाहिँ उनीहरूले चाहिँ बाहिर ल्याउनु नसकेर, समाजमा बोल्नु नसकेर कोही मट्टीतेल खनाएर के भन्छ मरेका छन्, कति कोही झुन्डेर मरेका छन्, कति घटनाहरू तपाईँले पाउनु भएको छ नि त होइन। त्यो त सरासर त्यो माया प्रेम गरेर, कतिले लोभ लालच देखाएर, कतिले के गरेर चाहिँ त्यो यौन प्यास मेटाएका छन् नि त। यौन प्यासीहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ अबदेखि यदि गभर्मेन्टले मलाई अथोरिटी दिन्छ भने तिनीहरूको लिङ्क काटेर तिनीहरूले म जलाउँदिनँ पनि, उ गर्दिनँ पनि, तिनीहरूको लिङ्क काटेर त्यो मुखमा यसरी कोचाएर बन्द गरेर गक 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 हुने गरी त्यो मरोस् क्या, तर्पी तर्पी मरोस्, त्यो लिङ्कले नै यहाँ सास थुनेर मरोस् क्या त्यस्ताहरूलाई।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।